बाबु जहाँसुकैका हुन्, जुनसुकै वंश हो, जुनसुकै देश हो, जुन माटोमा जन्म्यो त्यसको नागरिकता पायो। यसको पहिलो उदाहरण अमेरिका हो। अर्जेन्टिनाले पनि त्यो नागरिकता दिन्छ, ब्राजिलले पनि त्यस्तो नागरिकता दिन्छ, डक्ट्रिन अफ जस सोलीमा सिद्धान्तमा आधारित। नेपाली आमा छ, भारतीय बाबु छ, अथवा नेपाली आमा बुवा, हाम्रो सन्तानहरू पनि कतिपयको अमेरिकामा होला, अमेरिकाको सिटिजन आमा बाबुको छैन होला, बच्चा जन्म्यो भने he or she became the citizen of USA। त्यो पनि हाम्रो जस्तो 16 वर्ष कुर्नुपर्ने होइन नि, तुरन्तै दिइदिन्छ नागरिकता र पासपोर्ट पनि। पासपोर्ट पनि बच्चा सुतेकै हुन्छ, सुतेकै बच्चाको पासपोर्ट बनाइदिन्छ। यो हो डक्ट्रिन अफ जस सोली, माटोको सिद्धान्त। अर्को हुन्छ, अर्को सिद्धान्त भन्छ डक्ट्रिन अफ डिसेन्ट भन्छ, वंशजको सिद्धान्त भन्छ। मुख्य रूपमा यसलाई चाहिँ त के भने डक्ट्रिन अफ जस सोइङ्गिनिस भन्छ, सोइङ्गिनिस। यो के अरे आले मान्यजीलाई इङ्ग्लिस एकदम राम्रो छ, उहाँको प्रोनाउन्सिएसन मेरोभन्दा करेक्ट होला। यो पनि लेटिन टर्मिनोलोजी हो। यो चाहिँ के भने डिसेन्टको अधिकारको सिद्धान्त भन्छ। भनेको मतलब आमा या बाबा कहाँको नागरिक हुन् त्यसका आधारमा नागरिकता दिन्छ, जन्मेको जहाँसुकै। एउटा हेर्नुहोस् है, आमा बाबु जो सुकैका जहाँका नागरिक हुन्, जन्मेको कहाँ हो त्यसको सिद्धान्त, अर्को जन्मेको जहाँसुकै होस् आमा बाबा कहाँका हुन् त्यसको सिद्धान्त। यो दुईटा मुख्य सिद्धान्त हो। नेपालले एडप्ट गरेको सिद्धान्त दोस्रोवाला सिद्धान्त हो, वंशको सिद्धान्तवाला। तर अघि मान्यजीले एउटा शब्द प्रयोग गर्नुभयो, त्यो पनि वास्तवमा थाहा पाइराख्नुपर्ने कुरा हो। वासस्थान भन्ने शब्द हाम्रो संविधानले पनि प्रयोग गर्यो, जसलाई डोमिसाइल भन्छ, सिटिजनसिपको सन्दर्भमा डोमिसाइल भन्छ। यो त्यस तर यसमै अरू कतिपय चाहिँ त शाखा सिद्धान्तहरू छन्। हाम्रो सिद्धान्त भनेको वंशजको सिद्धान्त हो है। अब समस्या कहाँनिर आयो, वंशको सिद्धान्त भन्दा हामीले बाबाको वंश भन्यौँ। यो स्वघोषणाको कुरा कहाँनिर आयो त भन्दा सिद्धान्त वंशको पक्र्यौँ, वंशभित्र पनि वंश भनेको के हो त भन्दा बाबाको हो भन्ने खालको अलिकता, पुरै त होइन तर कुनै न कुनै त्यतातिर गएको हुनाले अब मदरको के हुन्छ त त्यसो भए वंश बाबाको स्थापित गर्ने भने आमाको के हुन्छ त भन्दा अहिले हामी अब पहिलादेखि गर्दै आएको छौँ, फेरि यो एकदमै नयाँ होइन, तर हामी के भने बिस्तारले वंश भन्दाले मदर पनि हो है भन्ने ठाउँमा पुगिराखेका अवस्था हुनाले थोरै यो बिचकोमा स्वघोषणाको कुरा जोडिएको हो। यति मैले आग्रह गरेँ। अर्को मान्य गरिमाजीले पनि उठाउनुभयो एउटा कुरा नि, अघि मान्य सिटौलाजीले पनि उठाउनु भएको छ, धेरै साथीहरूले क्लियर गरिसक्नु भएको छ। एउटा कुरामा क्लियर हो, ब्रिटिस गोर्खा जो ब्रिटिस सिटिजन भइसक्यो ऊ र सिटिजन नभएको दुइटालाई मिसाएर हेऱ्यौँ भने फेरि गडबड हुन्छ। क्लियर? जहाँसम्म मेरो धेरै अध्ययन छैन, हजुरहरूको बढी अध्ययन होला, यत्रो चाहिँ त साथीहरू कुरा राखिरहनु भएको छ। ब्रिटिस गोर्खाको दुईटा पार्ट हो जस्तो लाग्छ। एउटा चाहिँ त उहाँहरूको सिटिजनसिप उहाँहरूको नेचुरलाइजेसन हो, अङ्गीकरण हो। फेरि नागरिकताका धेरै प्रकार हुन्छन् होइन, जस्तो हामी कहाँ पनि वंशको आधारको नागरिकता छ, पहिला जन्मको आधारमा पनि हामीले 63को संविधान मार्फत दियौँ, अहिले जन्मको आधारलाई हटायौँ। अङ्गीकरण छ, अङ्गीकरण पनि तमाम किसिमका अङ्गीकरण छन्। एउटा मेट्रिमोनियल नेचुरलाइजेसन छ, वैवाहिक अङ्गीकरण छ। एउटा चाहिँ त के भनेपछि तपाईँको नेपाली आमाबाट जन्म्यो तर पुरुष विदेशी हो भने त्यो पनि अङ्गीकरण हो, सन्तानको अङ्गीकरण छ। नेचुरलाइजेसन पनि विभिन्न खालका हुन्छन् भने ब्रिटिस गोर्खाहरूको सिस्टम के हो त भन्दा उहाँहरूले पहिला एउटा के भन्छ एलआर आइएलआर, पहिला ILR, yes, indefinite leave to remain, यानि कि ब्रिटेनमा रहनका लागि अनिश्चित कालसम्म रहन पाउने हक, त्यही होइन। पहिला इन्डिपेन्डेन्ट लिभ टु रिमेनको सर्टिफिकेट पाउनु पर्यो before getting the citizenship of UK है। त्यो पाइसकेपछि अनि चाहिँ त के भने सिटिजनसिपका लागि एप्लाई गरिन्छ र नागरिकता लिइन्छ। सिटिजनसिप जसलाई हामी के भन्छौँ, अङ्गीकृत नागरिकता भन्छौँ, उहाँहरूले सिटिजनसिप बाई नेचुरलाइजेसन भन्छ। त एउटा कुरामा हामी क्लियर हौँ, यदि साथीहरूलाई थप चाहिँ त अध्ययन छ भने मलाई पनि भनिदिनु होला। नेचुरलाइजेसनको सिटिजनसिप पाइसकेपछि ब्रिटिस अरू सिटिजनसिप र नेचुरलाइजेसनको सिटिजनसिप भनेको एउटै, त्यसमा अधिकारमा कुनै कम बेसी हुँदैन। अब हामी कहाँनिर क्लियर हुनुपर्छ भन्ने लाग्छ भने जुन मान्छेले ब्रिटिसको नेचुरलाइजेसन सिटिजनसिप पाइसक्यो, he is citizen of UK, उसको दोहोरो नागरिकता नेपालमा हुन्न। जसले त्यो लिएको छैन, नागरिकता लिएको छैन, जसको चाहिँ त नेपाली नागरिकता छ, नेपाली पासपोर्ट छ भने त्यो नेपाली नागरिक नै हो भन्ने कुरा पहिला क्लियर हो, नम्बर एक। अर्को कुरा मान्यजीले भन्नुभएको जस्तो ब्रिटिस नागरिक सिटिजन, उनको छोरा जन्मियो, छोराले पनि युकेको नागरिकता लियो, अनि युकेको नागरिकता छाडेर नेपाल आयो भने वंशजको नागरिकता किन नपाउने भन्ने क्वेसनमा भेरी एकदमै क्लियर हुनुपर्ने कुरा के छ भने नागरिकताको पुनर्प्राप्ति भनेको पहिला देशको नागरिक भइसक्नुपर्छ र पुनर्प्राप्ति हुन्छ। बाबा नागरिक थियो भनेर छोराको नागरिकताको पुनर्प्राप्ति होइन। हाम्रो चाहिँ त कन्टेस्टमा, हाम्रो कन्टेस्ट के हो भने नेपालको नागरिकता प्राप्त व्यक्ति नेपालको नागरिकता छोडेर अरू देशको नागरिकता लिएको छ र फेरि नेपालको नागरिक बन्न चाहन्छ भने त्यो अर्को जुन देशको नागरिकता लिएको छ त्यो छाडेर आएपछि जुन नागरिकता छोडेर गयो त्यो पाउने भनेको पुनर्प्राप्ति हो। त्यसकारण अर्को देशको नागरिकको छोरा नेपालको नागरिकताको पुनर्प्राप्ति हुन सक्दैन, त्यसमा पनि क्लियर हुनुपर्छ भन्ने लाग्छ। अब मैले यति निवेदन गरेँ, यो समसामयिक कुरा उठ्या हुनाले मैले निवेदन गरेको। अब यो नै चाहिँ त मेरो फाइनल यही हो कुरा भन्ने होइन मेरो दाबी। अब यसमा अध्ययन गरौँ, दोहोरो नागरिकताको व्यवस्था छैन, त्यो व्यवस्था गर्न संविधान संशोधन गर्नुपर्छ। त्यसमा संविधान संशोधन गरेर हजुरहरूको सबै कुरासँग म सहमत छु। ब्रिटिस गोर्खाहरू राज्यले पठाएको, सम्झौता अन्तर्गत जानुभएको, त्यहाँ गएर चाहिँ त काम गर्नुभएको छ। त्यसपछि निश्चित चाहिँ त बाध्यता, निश्चित परिस्थितिमा त्यहाँको अङ्गीकृत नागरिकता पनि लिनुभएको छ हो। अब उहाँहरूको समस्या छ, विषय छ, उहाँहरूका भनाइ छन् जुन गम्भीर छन्, आवश्यक छन्, महत्त्वपूर्ण छन्, यो कुरा चाहिँ त अस्वीकार्य हुँदै होइन। तथापि हाम्रो सन्दर्भमा हाम्रो संविधानको चाहिँ त के अरे व्यवस्था अनुसार अर्को देशको नागरिकता लिइसकेको मानिसलाई नागरिकता दिने स्पेस छैन। यसमा त क्लियर हुन, जे कुरा चाहिँ त छ त्यसमा क्लियर हो। अब त्यसलाई गर्ने हो, त्यसलाई गर्ने हो भने संविधान संशोधन गर्ने हो, सिटिजनसिप लिइसकेका मान्छेको है मेरो कुरा। अब यति कुरा राख्दै मैले मेरो फेरि अर्को कार्यक्रम भएको हुनाले म अहिले बिदा पनि पाऊँ, हजुरहरूको छलफल कन्टिन्यू होस् होइन। अब मैले मेरो कुरा निवेदन गरेँ, अब यो कुरालाई चाँडो सकाउने कुरामा लाग्दिनु होला। धन्यवाद।